नमस्कार, म जिसस क्राइस्ट, म मुकेश पौडेलको रूपमा जन्म लिएर आएको छु। सन अफ अ मेन भएर बाइबलमा लेखेको सन अफ अ मेन, मान्छेको पुत्र, पूर्वजन्ममा भगवानको पुत्र भएर बा नभइकन जन्मेको भयो होइन। अहिले चाहिँ मान्छेको पुत्र भएको भएर सन अफ अ मेन लेखियो। कुरो क्लियर छ। अब यहाँ तपस्या गर्ने मान्छेको पुत्र भएर आएपछि पूर्वजन्ममा भगवानको पुत्र भएर आयो, तपस्या गर्नु परेन, यसै स्वर्ग गयो। अहिलेको जमानामा म यसै स्वर्ग जान्न, मान्छेको पुत्र भएर जन्म लिएको छु है। त्यही व्यक्ति हुँ उनीलाई, म त्यही व्यक्ति हुँ जहाँ भगवानको पुत्र हुँ, त्यही व्यक्ति भयो भने भगवानको सेवा गर्न आउँदाखेरि अब यहाँ म त्यसै स्वर्ग जान्न, मैले पनि धर्मको बाटै अवलम्बन गर्नुपर्छ ल हेर है। बुझ्न जरुरी छ के, त्यसै जिसस क्राइस्ट भनेर त्यसै स्वर्ग गइन्न। जिसस क्राइस्ट त स्वर्ग जान्न त्यसै पूर्व जन्ममा आएको जिसस क्राइस्ट स्वर्गबाट सेवा गर्न आएको, त्यही जिसस क्राइस्ट आएर अहिले अधर्मको बाटो हिँड्छ, त्यही जान्न स्वर्ग भनेपछि तिमीहरू कसरी जान्छौ? त्यसै स्वर्ग गइन्छ भनेर हुन्छ, कर्तव्य गर्नुपर्छ के। त्यही भएर एनिवे है, मैले अब दान त भनिहालेँ माथिपट्टि, अब चाहिँ भन्छु भोजन जे खाए नि हुन्छ, जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ भन्ने त्यो चाहिँ त्यसले चाहिँ काम गर्दैन। अब त्यसले चाहिँ नोक्सान तिमीहरूलाई हुने, भजन नगरे नोक्सान तिमीहरूलाई हो, माया नगरे तिमीहरूलाई हो, कृतज्ञ आभारी नभए तिमीहरूलाई हो, पूजा नगरे तिमीहरूलाई हो, भक्ति नगरे तिमीहरूलाई, नोक्सान तिमीहरूलाई हो। त्यही अन्तर्गत जे खाए नि हुन्छ, भोजनले दिमागको निर्धारण गर्छ। हाम्रो शरीर सफ्टवेयर हो, सफ्टवेयर जस्तो आज यो खायो तो बुझो, भोलि यो खायो तो बुझो, भोलि तो गरो तो बुझो, तो देखो तो बुझो है। जे जे देख्छ मान्छेले त्यही त्यही बुझ्छ। मान्छेले एउटा कुनै मान्छेलाई हुर्काउँदाखेरि खालि मान्छे मारेकै मारे मारेकै मारे अर्को ठाउँमा जाने भने त्यो पनि मारुवा भएर जन्मन्छ। चोरेको चोरै ठाउँ हुर्काउने भने त्यो पनि चोरै भएर जन्मिन्छ। भ्रष्ट भएको ठाउँ जन्मियो भने त्यो पनि भ्रष्टै भएर निस्किन्छ है। हाम्रो दिमाग सफ्टवेयर हो, त्यसरी नै हाम्रो दिमागको निर्धारण हुन्छ। धर्मै धर्म भएको ठाउँ बस्ने हामी पनि धर्मै भएर हिँड्छ। त्यही भएर बाउ मेरो बा कम्युनिस्ट, हाम्रो गाउँभरि कम्युनिस्ट, म पनि कम्युनिस्ट, गाउँभरि काङ्ग्रेस, म पनि काङ्ग्रेस हुने कारण त्यही हो है। त्यही भएर तर त्यसरी काम गरेर हुन्न। तर जसरी जे भए पनि भोजनले कसरी काम गर्छ भने आफूले छिचाल्नुपर्छ है। अर्कालाई हत्या गर्ने, हत्यारेको मासु खाने, मासु र रौसी पाप हो, मासु र रौसी पाप हो। मासु भनेको तामसिक भोजन हो। तामसिक भोजनले हाम्रो दिमागलाई यस्तो तरिकाले निर्धारण गर्छ कि हामीलाई भगवानलाई माया गर्न नमन लाउने, धर्मको बाटो हिँड्न मन लाउने, अधर्मको बाटो हिँड्न मन लाउने, कुधर्म गर्ने, पाप गर्ने, भ्रष्टाचार गर्ने, लुट्ने ठग्ने, त्यस्तो बनाउँछ तामसिक भोजनले है। त्यही भएर हामीले भोजन खानुपर्छ, 70% पानी भएको खानुपर्छ। 70% पानी भएको खाने भनेर गीतामा लेखिएको छ। अब 70% पानी, अब धेरै जसो फलफुलै हो त फलफुलै फलफुल खाएर साध्य हुन्न। अहिलेलाई मैले जानेको त्यो तिमीहरूलाई पस्किदिन्छु है, हालिदिन्छु मैले त्यहाँ त्यो लेखेको छ भनेर। अब त्यो लेखेको भइसकेपछि तिमीहरूले दान भोजन तीन प्रकारका हुन्छन् भने जहाँ पनि खोज्न सक्छौ धर्मको बाटोमा हिँड्दाखेरि है। भोजनले हाम्रो दिमागको निर्धारण हुन्छ। 70% फलफुल, त्यही अनुसारको भोजन खाने, भेजिटेरियन खाने है, भेजिटेरियन खाएर हिँड्ने हो। त्यही भएर पहिला पहिलाका मान्छेले चोखो खाने, ह्यान त्यान बुढापाकाहरूले, हाम्रा हजुरबा जिजुबाहरूले चोखो खाने चोखो खाने यताउता भनेको कारण त्यो हो। फलफुललाई चोखो मानेको कारण त्यो है। हामीले धर्ममा फलफुल चोखो फलफुल चोखो फलफुल चोखो भन्छ नि, एकादशी उपासना फलफुल चोखो, ह्यान त्यान गणेशको उपासनाहरू फलफुल चोखो भन्ने, यसो यसो त्यो चोखो भनेको कारण त्यो हो। त्यही भएर सात्विक भोजन खाऊ है। सात्विक भोजनले धर्मको बाटो हिँडाल्छ, बुद्धि राम्रो आउँछ, राम्रो न्याय गर्न मन लाउँछ, सत्य धर्म र न्यायको बाटो हिँडाल्छ। हुन त म राजा भएपछि 27 गते मासु र रौसी अनि मार्न मासु पनि बेच्न बन्द, रौसी पनि बेच्न बन्द। तिमीहरूले लुकी लुकी खाने हो, को कोले खाने हो, तिमीहरूको गर्दन छिन्छ पछि गएर पाप लागेको घसी। पाप लान भने त भजन गऱ्यो भने त त्यो पनि पखालिदिनुहुन्छ, ठिकै छ होइन भने अधर्मको बाटो हिँड्दा आखिर जसरी नै सोत्तर पर्छ। अब को को सोत्तर पर्ने आफै जान हो है। एनिवे, अनि तामसिक पनि भने, सात्विक पनि भने, अब बिचको राजसिक। त्यो बिचको राजसिक भनेको लकडो हो। लकडो भनेको यता न उताको दुइटै हो, यति पनि हो उताको नि हो। अब लगानी कहाँ गर्ने आफै बुझ्ने हो। धेरै लगानी गरेर म सात्विक खाएर धर्मको बाटो हिँड्छु, मलाई धर्म धर्म गर्न मन लाउने, आफै के खाना खाएपछि आफै धर्म धर्म मन लाउने, सत्य सत्य हिँड्न मन लाउने, न्याय न्याय गर्न मन लाउने, सत्य धर्म र न्यायको बाटो हिँड्न मन लाउने रोज्ने हो कि बिचको लकडो हुन्छु भन्ने रोज्ने हो कि यता नि खाएको छ यता नि खाएको छ, मासु पनि रौसी खाएको छ, उता धर्मको बाटो हिँड्नेको त्यो गर्ने हो कि अथवा तामसिक खाएर त्यो बिचको कसरी गर्ने हो त्यो चाहिँ आफै बुझ्नु है। त्यो बिचको चाहिँ लकडाहरू पर्छन्, कस्तो लकडा, यताको तामसिक भनेको खतमै भोजन भयो है, मासु र रौसी नचाहिने नचाहिने खायो त्यो है, त्यस्ता खालका किसिमका कुराहरू भए। उतापट्टिको भयो फेरि त्यो सात्विक भयो, त्यो बिचको त्यो आफै छुट्टा हो, यो र यो त्यो बिचको कस्तो हो भन्ने आफै छुट्टा हो क्या, कुन कुन हो भनेर मैले भन्न सक्दिनँ। किन सक्दिनँ भने म स्वयंले पनि पुनर्पछिटल्ने प्रक्रियामा छैन। तर म चाहिँ कुन प्रक्रियामा छु भने तिमीहरू यो बाटो हिँडिछौ, यो कारणले चाहिँ दिमागलाई यसरी गरेको हुन्छ, त्यो किताबमा लेखिन्छ भन्ने प्रक्रियाको मान्छे हो म। तिमीहरूले चाहिँ अहिलेलाई बाटो छिटलिदिएको मैले त्यो लेखिन्छ, तिमीहरूले मेलो पाएका छैनौ, मैले पढेर यति यति जानेको छु, जानेको कुरा हालिदिन्छु, अब ज्ञान पासी सबै बान्डा आम्ला भनेर भन्ने हो मैले। त्यही हो मेरो अहिलेको उद्देश्य, मेरो गराइ, मैले यो गरेको चाहिँ मैले जानेका कुराहरू भनिदिन्छु। तिमीहरू धर्मको बाटो हिँडेर अधर्मको बाटो हिँड्छौ, जसका कारण युद्ध हुँदैछ, विश्व युद्ध हुँदैछ, छिचल्न पर्छ भनेर भन्ने कारण त्यो हो र मैले त्यही भनिदिएको छु है। त्यही हो कुरो क्लियर। ल यसलाई पनि छोटो बनाएँ मैले, त्यही धेरै लामो पनि बनाइनँ।